पहाडमा जानुपर्ने,
ढुङ्गेश्वर गाउँपालिका 4 औल प्राजुलकी रत्ना कार्कीलाई खानेपानी लिन बिहान र बेलुका 4 घण्टा समय खर्च गर्नुपर्थ्यो। बिहान उठेर धाराको पानी ल्याउने, खाना पकाउने र छोराछोरीहरूलाई विद्यालय पठाउने उहाँको पुरानो दैनिकी अहिले फेरिएको छ। पानी ल्याउँदा लाइन बस्नुपर्ने भएकै कारण छोराछोरीहरूले कैयौँ दिन विद्यालय जान नपाएको कार्कीको गुनासो अब समाधान भएको हो। उहाँसँगै औल प्राजुलका 27 घर परिवारले अहिले शुद्ध पानी आँगनमै पाएका छन्। आँगनमै पानी आएपछि बिहान बेलुकाको समय बचत भएको छ। हातमुख धोएको पानी बचाएर करेसाबारी निर्माणमा खर्च भएको छ। सबै स्थानीयले नजिकै गरामा तरकारी खेती समेत सुरु गर्नुभएको छ।
अहिले धेरै सुविधा भएको छ।
घरमै धारो आयो।
घरमै धारो आयो, केटीहरूलाई पनि टाइम मिलेको छ। अनि खाना पकाउने, यताउता पानी ल्याउने, अनि बिहान पानी भरेर पनि खाना पकाएर पनि स्कुल जान्छन् केटाकेटी। अहिले धेरै राम्रो छ। नहुँदाखेरि अब पानी आए पनि धारा जानुपर्ने, नगई नहुने, खोलामा कहिले भल पनि आउने, खोलो परेको छ। अनि अब बाटो चिप्लो, केटाहरूलाई पठाएपछि डर पनि लाग्ने, कहिले खोलाले बगाइदियो कि भन्ने। अहिले धेरै सुविधा भएको छ।
पहाडी साना किसानका लागि अनुकूलन आयोजना आशा दैलेखले दैलेखका दुल्लु नगरपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका, भगवतीमाई गाउँपालिका र डुङ्गेश्वर गाउँपालिकाका बस्ती स्तरका जनताहरूलाई रोहबर राखेर सङ्कटासन्न परिवारको छनौट गरी उहाँहरूको आवश्यकताका आधारमा जलवायु परिवर्तनको असरसँग जुझ्न सक्ने क्षमताको विकास गर्ने काम सुरु गरेको छ। यसले जनताको गरिबी न्यूनीकरण गर्ने काममा निकै प्रभावकारिता बढेको छ।
विद्यालय त्यो पहिरोको कारणले भत्कियो सर। भत्किँदाखेरिमा अब त्यो सामग्रीहरू हामीले क्षति हुन्छ भनेर एउटा कोठामा लिएर राखेका छौँ। अनि त्यसको अब के गर्ने त, यसको केही त गर्नु पर्यो उपाय भन्ने हिसाबले हाम्रो यो आशाको संस्थासँग सम्झौता भयो। उहाँहरूले जे जीर्ण तीर्ण भए पनि हामीहरूलाई हेर्नुभयो। त्यसपछि अब यो पर्खाल लगाउने काम भइरहेको छ र यसलाई पनि अझ एक दुई स्टेप अझ माथि उठाइदिएर बजेटहरू दियो भने अझै राम्रो हुन्थ्यो।
त्यस्तै अर्को उदाहरणका रूपमा हुनुहुन्छ मेघनाथ आले। ढुङ्गेश्वर गाउँपालिका 6 थुर्पु गाउँका मेघनाथ आले मगर अहिले गाउँकै अगुवा कृषक बन्नुभएको छ। उहाँको बारीमा अर्ग्यानिक तरकारी उत्पादन छ। 9 वर्ष कतार बसेर फर्कनुभएका आले मगरले अब आफ्नै भूमिमा काम गर्ने र विदेश नजाने निर्णयमा पुग्नु भएको छ।
आफ्नो ठाउँमा चाहिँ पाखा पखेर केही गरौँ, कति चाहिँ विदेश बसौँ होइन। अब बुढेसकालको सहारा चाहिन्छ, अब सधैँभरि हामी विदेश गएर पुग्दैन। जवानीमा त किन विदेशमा अब अर्काको लागि त गरियो थियो। अब यतिखेर पहिले त्यो मैले सोचेँ कि अब त्योभन्दा पहिले यति गरेँ भए म अहिले चाहिँ सायद धेरै म प्रगतिमा पुगिसक्थेँ। मैले चाहिँ बेकारमा चाहिँ यो उमेरमा चाहिँ विदेशै समय खेर फालेछु भन्ने पछि सोच आयो कि त्यो हुँदाखेरि त्यो त्यतिको उमेरमा मैले 9 वर्ष हिँडेको गर्थेँ भने अहिले यहाँ चाहिँ एउटा जे होस् एकदम राम्रो चाहिँ मलाई प्रगति हुन्थ्यो, एउटा जिल्लाको नमुना पनि एउटा कृषक पनि बन्थ्यो होला। विषादीले गर्दा कारण अब मान्छेको किडनी मृगौलाहरू निकै अहिले ड्यामेज भइरहेछ, यस्तो त रेडियोमा सुन्नेमा निकै आइरहेछ होइन। एकदम विषादीले गर्दाखेरि बहुत अनि खराब मान्छेलाई खराब रहेछ भनेर बुझियो मान्छे। किनकि अब यस्तो जमाना आयो कि यो विषादी भन्दाखेरि छिट्टै प्रगति गर्ने छिट्टै मर्ने कि। पहिलाको जमाना कस्तो थियो भन्दाखेरि स्थानीय बाली हुन्थ्यो, कुनै विषादी हुन्थेन, केही हुन्थेन, हामीले गोठीमल प्रयोग गरिन्थ्यो, त्यस कारणले मान्छेको आयु हुन्थ्यो 110 वर्ष 80-90 वर्ष मान्छे जो पनि बाँच्थे। अहिलेको मान्छेहरू 45-50 भन्दा मान्छे माथि जाँदैन कि, किनकि यो सब विषादी कारण रहेछ भने चाहिँ अहिले छर्लङ्ग चाहिँ मलाई यो बुझ्यो। अहिले त्यो बाख्रा पालनमा पनि अब यो विषादी जो चाहिँ जुम्रा पर्छ होइन, त्यसलाई विषादी युज नगर्ने भन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ गाउँघर चाहिँ एउटा चाहिँ जडीबुटी पाइन्छ, त्यसमा टिपिन ट्याङ्कीमा गरेर थिचेर झोलमेल बनाएर ट्याङ्कीमा युज गरिन्छ। बोका चाहिँ करसिङ चाहिँ बोका चाहिँ बोकेर हो, तर म चाहिँ स्थानीय चाहिँ खरी जातको बाख्रा नै हुन्छु, तर म राम्रो खालको चाहिँ बाख्रा म हाल्ने छैन, किनकि हाम्रो ठाउँको अनुसार स्थानीय बाख्रा नै ठिक छ। पछि आशा परियोजनाबाट चाहिँ सहयोग चाहिँ अनुदान पाएको थिएँ मैले। गरिरहेको बेलामा चाहिँ हात थपिनु भयो, जुन एउटा मेरो लागि दाता बनेर आउनुभयो, त्यहीको लागि चाहिँ खुसी लाग्यो। अझै पनि केही गरौँ भन्ने चाहिँ मलाई चाहिँ जस्तै अब यो पुरा बाँझो बारी थियो यहाँ, अहिले गर्दा यहाँ सब समाजहरू चाहिँ टन पुरै घाँस लाएर अनि यो व्यवसाय गर्नुपर्छ, यस्तो गर्नुपर्छ, अरे बाँझो पनि छैन यहाँ। जे होस् अहिले विदेश जानु परेको छैन, यहीँ गएर चाहिँ यहीँ हुँदो रहेछ। मान्छे धैर्य गर्नुपर्छ, तर 2-4 वर्ष लाग्छ। हेर्नुहोस्, अवसर खोज्दै मैले गएको होइन सर, सिर्जना गरेर देखाएँ मैले। सिर्जना गरेर देखाएपछि अवसर यहीँ आउँदो रहेछ भने मैले बुझेपछि हेर्नुहोस्, सिर्जना गरेपछि आशा नेपाल आउनुभयो, गर्नुभयो, उहाँले गर्दा जे होस् मलाई यहाँदेखि केन्द्रसम्म चाहिँ मेरो यस अलिक नाम चाहिँ चलेको छ।
चलेको छ।
नेपाल सरकारले चाहिँ अब यस्तै अब सहयोग अनुदान गरिदिएको भए होइन, जस्तै अब उसले पुरा सकेन भने उसले लोन दिएको भए, सोलिड ब्याज दरमा दिएको भए हामीले चाहिँ केही गर्थ्यौँ।
पर्माकल्चर भनेको वास्तवमा यो पर्मानेन्ट एग्रिकल्चर। त्यो भनेको के भने जस्तो एउटा किसानको उसमा विषादी प्रयोग नगरेर अनि अर्ग्यानिक पद्धतिबाट खेती गर्ने, अनि त्यो खेती पनि यस्तो होस् त्यहाँ चाहिँ आवश्यक पर्ने मल, त्यसलाई चाहिने गाईबस्तुको गाई बाख्रा पशुपालन अनि तिनलाई चाहिने घाँस अनि आफ्नो त्यो किसान एउटा किसानलाई आवश्यक पर्ने तरकारी खेती, अन्नबालीको खेती, नगदे बाली होइन, अनि त्यसमा मौरी पालन, यस्ता सबै चिजहरू एउटा किसानको उसमा हुनुपर्ने कम्प्लिट पूर्ण किसान होइन, त्यसमा चाहिँ विषादी रहित पद्धतिबाट उसले चाहिँ उत्पादन गरेको हुन्छ। पर्माकल्चरको उसमा अब हाम्रो यहाँ चाहिँ अब दैलेखमा हाम्रो आशाको सहयोगमा हाम्रो मेघनाथ आलेजीवाले सुरु गर्नुभएको छ। सुरुमा हामीले उहाँलाई चाहिँ अगुवा किसानको रूपमा भनेर छोटो दुई चार दिनको अगुवा किसान तालिम दियौँ। त्यसपछि उहाँले अगुवा किसानको उसमा अलिकति केही गर्ने खालको उहाँको जोस जाँगर अलिकति केही गर्ने खालको लक्षण देखिएपछि अनि उहाँलाई चाहिँ अगुवा किसानलाई सहयोग भनेर आशाबाट हामीले चाहिँ उहाँलाई 1.5 लाख रुपियाँको मात्रै हामीले सहयोग गरेको हो। अनि त्यो 1.5 लाख रुपियाँको सहयोगले उहाँले चाहिँ अब यो बाख्रा पालनको लागि खोर र यो उसलाई चाहिँ व्यवस्थित गर्नुभयो। त्यसपछि हामीले आशाको उसबाट यो पर्माकल्चर लागि किसान छनौट गरेर पर्माकल्चर तालिम दिने भन्ने थियो। त्यसको लागि उहाँलाई छनौट गरेर हामीले यो काभ्रेको हसेरा भन्ने उसमा चाहिँ यो पर्माकल्चर सेन्टरमा पठायौँ र उहाँले चाहिँ 14 दिनको पर्माकल्चर ट्रेनिङ लिएर आउनुभयो। त्यो ट्रेनिङ लिएर आएपछि यो माघभन्दा पछाडिदेखि उहाँले चाहिँ यो कामहरू सबै सुरुवात गर्दै हुनुहुन्छ। यसमा चाहिँ किसानलाई चाहिने डाले घाँस पनि छ, भुइँ घाँसहरू पनि छ, नगदे बाली पनि छ, तरकारी खेती पनि छ, बाख्रा पालन पनि छ, अनि बाख्राको लागि त्यो ट्रिटमेन्ट गर्ने डिपिङ ट्याङ्कहरू छ, अनि बाख्राको लागि चाहिने घाँसहरू, भुइँ घाँस, डाले घाँसहरू उ गरेर उहाँले चाहिँ अरू आफ्नो जग्गा प्लस अरू किसानहरूको जग्गालाई पनि भाडामा लिएर त्यो लिजमा लिएर अनि त्यो किसानको गरेर अलिकति बृहत रूपमा गर्नलाई उहाँले जुर्मुराइरहनु भएको छ। त्यसमा चाहिँ अब हामीले चाहिँ कहाँ कहाँ यसो प्राविधिक सपोर्ट गर्नुपर्छ त्यो प्राविधिक सपोर्टहरू ऊहरू गरिरहेका छौँ। र वास्तवमा उहाँ चाहिँ अहिले त अब किसानहरूको पाठशाला सञ्चालन गर्ने आफ्नो चाहिँ एउटा पर्माकल्चर समूह छ। अनि उहाँहरू चाहिँ हप्तामा एकचोटि अब 10 दिन 15 दिनमा एकचोटि जम्मा हुने गर्नुहुन्छ। अनि यो पर्माकल्चर तालिमको के अरे यो पद्धतिबारे उहाँले चाहिँ सिकाउनुहुन्छ, समूहका मान्छेहरूलाई उ गर्नुहुन्छ। र आफू प्लस अरू 18-20 जना कति उहाँको चाहिँ एउटा समूह छ पर्माकल्चर समूह, त्यो समूहलाई पनि सँगसँगै अगाडि बढाउने गरी एउटा पुरै समूहले नै यो अर्ग्यानिक खेती पद्धतिमा जाने किसिमले त्यो सोचेर काम गर्दै हुनुहुन्छ।
भुरुङ्गे सामुदायिक वनका कर्णबहादुर थापाले अहिले बिरुवा उत्पादन सुरु गर्नुभएको छ। आशा आयोजनाकै सहयोगमा हुर्काएका यी बिरुवाहरू समूहमा वितरण गरिनेछ, जसले किसानको आम्दानी हुनुको साथै वातावरण सुधारमा सहयोग पुग्नेछ। अहिले उक्त नर्सरीमा 40,000 बढी बिरुवा उत्पादन गरिएको छ।
हो भनौँ यो नर्सरी आशा कार्यक्रम को सहयोगमा त्यसो भएको बोट बिरुवामा मेन्दोला भयो, इपिलिपी भयो, त्यसपछि बगाइनो भयो, टाँकी भयो, अनि लप्सी भयो, त्यसपछि तिन बिरुवाहरू
अहिले हुर्काइराख्नु भएको छ। अनि हुर्काएपछि के गर्ने बिरुवालाई?
हुर्काइसकेपछि अब आशा उसले वितरण गर्छ कुन कुन हजुर।
समूहहरूलाई?
आशा परियोजनाको लागि त हामी अहिले के छ भने हामीलाई आशाले धेरै सहयोग गरेको छ, योजना बनाउनुमा सहयोग गरेको छ, वातावरणमा यो वातावरणीय सुधारको कार्यक्रममा सहयोग गरेको छ र यो विपन्न वर्गका V3 र V4 त्योमध्ये पनि V4लाई बढी यो 14,000को सहयोग गरे हुनाले हामीले योजना बनाउँदा, वडाको योजना बनाउँदा यी V3 V4मा हामी समेट्ने गर्थेनौँ भने आशाले V3 V4लाई र सबभन्दा V4लाई बढी समेटेर गरे हुनाले यो योजनाले हामीलाई आगामी दिनको योजना बनाउने कुरा र आर्थिक र पूर्वाधार जन्य सँगसँगै लैजानुपर्छ भन्ने कुरा सिकाएको। जलवायु परिवर्तनमा हामीले अब यो भूक्षय बढी भइरहेको छ। भूक्षयलाई अब हरियाली बनाउने कुरा, भूक्षय रोकथामका कुराहरूमा जब हामीले यहाँ नर्सरीहरू बनाएनौँ, नर्सरीहरूको डाले घाँस भुइँ घाँसहरू लगाएनौँ र हामीले यसलाई रोकथाम गरेनौँ। अब यो जुन बढी यो सडक खन्ने क्रमबाट मूलहरूको स्रोतहरू सुक्ने काम भइरहेको छ, त्यसलाई मूल संरक्षणका कार्यहरू गरेनौँ र यो सिँचाइका स्रोतका साधनहरू गरेनौँ भने हाम्रो भूक्षय नियन्त्रण हुँदैन। यो जलवायुले झन् प्रकोप बढ्ने भएको हुनाले अहिले हामी रोकथाममा लागिरहेका छौँ।
फेरि जलवायु परिवर्तनको हिसाबले पर्न जाने असरसँग जुझ्न सक्ने क्षमताको विकास गर्ने हाम्रो अब्जेक्टिभ हो, हाम्रो उद्देश्य त्यो हो। र त्योसित सँगसँगै जनताको जुन गरिबी न्यूनीकरणको कुराहरू छन्, विपन्न वर्गहरू छन्, सङ्कटासन्नको हिसाबले भिफोर वर्ग भनेर हामी भन्छौँ, ती भिफोर वर्गका जनताहरूको जीवनस्तरलाई सुधार गर्ने, उकास्ने र जलवायु परिवर्तनको हिसाबले त्यो जलवायु परिवर्तनको असरबाट जोगिन सक्ने खालका क्रियाकलापहरू हामीले गर्छौँ।
पाठा बाख्रा बाछा भैँसी कसरी बचाउने, ठाउँ अप्ठ्यारो थियो। अनि कहिले ती पाडाहरूका बच्चा जन्मिँदाखेरि त्यहीँ मरेको बिहान भेटिन्थ्यो। अनि ठाउँ अप्ठ्यारो भएर अहिले अनि आशा कर्मचारीज्यूहरूले सब तालिम दिनुभयो, सब आउनुभयो, निरीक्षण गर्नुभयो, खोरहरू सुधार गर्न सबै बाख्रा पाल्ने यसरी हो, खोर यसरी बनाउने हो, अनि यसरी भगारो सुधार गर्ने हो, अनि यसरी गाई भैँसी रोगबाट यसरी बच्छन्, अनि यसरी आफ्नो गाई भैँसीलाई संरक्षण गरेपछि सेवा गरेपछि आफूलाई पनि फाइदा हुन्छ, घिउ हुन्छ, दही दुधबाट आफू स्वास्थ्य पनि बन्छ अनि भनेर सबै आशाको कर्मचारी ज्यूहरूले हामीलाई तालिम दिनुभयो।
घर परिवारहरूलाई पानी लिनलाई पनि अलि असुविधा, बर्तनहरू पनि टुटफुट हुने, बालबच्चाहरू पनि अब लोटेर चोट लाग्ने, पटो लाग्ने, यताउता गर्ने, त्यो अवस्थाबाट चाहिँ हामी वञ्चित, लुटचोटपटबाट वञ्चित। र अहिले अब घर घर गएछ मजासँग खानेपानीलाई आरामसित गएर त्यो अब एक लोटा एक गाग्री जति भऱ्यो भने आफ्नो चाहिँ चाहिएअनुसार पानी भरिएको पानी खानलाई सदुपयोग भइरहेछ। अनि बचेको पानीलाई तरकारी मार्ने, सदुपयोग गर्ने। हाम्रो लागत सर आशा नेपालको चाहिँ 6 लाख रुपियाँ, गाउँपालिकाबाट पाउनुपर्ने रकम 60,000 रुपियाँ, 6,60,000 रुपियाँ लागत छ। लगभग 800 मिटर लामो छ। घर दूरी हाम्रो 17 घर दूरी छ। दलितहरूलाई त लगभग झन्डै 500बाट माथि मिटर टाढा थियो भने हामीहरूलाई लगभग 300भन्दा माथि थियो। टाढा पनि फेरि फरक फरक थियो, तल माथि फरक थियो भने अहिले अब पानी त्यही पानी लगेर हामीले सबैलाई सदुपयोग दिनभरि चाहिँ यता त्यता चल्छ भने रातभरि हामीले उता।
यो आशा आयोजनाले एउटा नयाँ तरिका सिकाइदियो। अब त्यो अनुसार हामीले त्यो तयार पनि गऱ्यौँ। त्यसपछि त्यहाँ हाम्रा गाउँघरका जुन हाम्रा आर्थिक अवस्थाहरूलाई मध्यनजर गरेर उहाँहरूको अवस्थालाई पनि हामीले वर्गीकृत गऱ्यौँ। को V4 भनेर असाध्यै जोखिम वर्ग हो, असाध्यै अप्ठ्यारो अवस्थामा छ, ऊ आफ्नो सहाराबाट स्थापित हुन सक्दैन, त्यसलाई सहयोगको आवश्यकता छ, त्यसलाई चौथो वर्गमा राखौँ अथवा V4मा राखौँ। त्यसपछि V3, V2 र V1 भनेको त अलिकति आफै पनि स्थापित हुन सक्ने, आपद आइलाग्दा आफै पनि स्थापित हुन सक्ने वर्ग हो भनेर उहाँहरूले आफै छुट्याउनु भयो। त्यो छुट्याएको कारणले गर्दा अहिले हामीलाई केही पनि अप्ठ्यारो छैन। अहिले सेवा सुविधाहरू वितरण गर्दा सबभन्दा पहिला हामी त्यो V4 वर्गलाई प्रोत्साहन गरेका छौँ, त्यो वर्गलाई फोकस गरेका छौँ। त्यसले गर्दा हिजो कसैले पनि अहिले विरोध ल्याउन सक्नुहुन्न। संस्थाको बाटो हामीले पहिल्याउन सक्यौँ। जब योजनाको चरणमा अहिले गइसकेपछि जब हामी योजना गर्ने काममा लागिरहेका छौँ, अब अहिले पूर्वाधार र कृषि त्यसपछि अब पशु भनेर हामीले विभाजन गऱ्यौँ र पूर्वाधारतिर 3टा योजना हाम्रा सम्पन्न भएका छन् र एउटा योजना निर्माणाधीन अवस्थामा छ।
आशाको कार्यक्रमले रोजगार सिर्जना गर्ने र वातावरण लगायत कतिपय अब उत्पादनमुखी कार्यक्रम भएकोले जो हाम्रो आवश्यकता छ र मापदण्ड र हाम्रो यो प्राथमिकतामा राखेका छौँ त्योसँग सम्बन्धित भएकोले आशा प्रोजेक्टलाई खुब हामी प्रशंसा गर्छौँ, सराहना गर्छौँ। समयावधि बढाउन जरुरी छ र कामहरू जो छ हामी निर्धारित समयमा आशालाई हाम्रो तर्फबाट भरपुर सहयोग गरेर हामी सम्पन्न गराउँछौँ, त्यो पनि गुणस्तर सहितका। गुणस्तर बिना पनि सम्पन्न होला, त्यस्तो होइन, गुणस्तर सहितका त्यो कुरामा हामी कमिटमेन्ट गर्छौँ।
1200-1300 जति घरधुरी होला कुनासम्म पुगेपछि।
यो कुलोले 1200-1300 घरधुरीलाई लाभान्वित गर्छ।
हजुर हुन्छ, कुनासम्म पुगेपछि।
यसअघि के थियो समस्या?
समस्या पानी नभएर अब त्यत्तिकै कुलो खनेर लग्ने अनि सिँचाइ गर्ने धेरै समस्याहरू थिए उहाँहरूलाई। अहिले कुलो आएर धेरै सुविधा भइरहेको भन्नुभयो उहाँहरू खेतालाहरूले। म आएपछि त्यही कुरा नै भन्नुहुन्छ जहिले।
कति लाख रुपियाँ लाग्यो यसको अहिलेको?
अहिलेको आशाको बजेट 17 लाख र वडाको साझेदारी 20 लाख सबै जम्मा 20 लाखमा बन्दैछ।
जम्मा 20 लाखमा बन्दैछ। काम कस्तो भएको छ?
काम राम्रै भए,
हो, उपभोक्ताहरू आफै गरिराख्नु भएको छ?
उहाँहरूले आफै मेहनत गरेर काम गरिराख्नु भएको।
यो विषयमा आशा परियोजनाले हामीलाई त्यो कुरा जुन अवधारणा ल्यायो, यसमा म आशा परियोजनाका साथीहरू अथवा उहाँ सरहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यस्तै कार्यक्रमहरू जो उपभोक्ता भन्दा पनि श्रमवर्ग, श्रमजीवी वर्गका व्यक्तिहरूलाई अथवा श्रम गर्ने व्यक्तिहरूलाई नै उसको मेन पोइन्टमा राखिदिनु, उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसरी आशाले अगाडि काम बढाउँदै जाओस्, यसरी कामदार वर्गलाई मात्रै छनौट गरेर ल्याओस् भन्न चाहन्छु।
आयोजनाले गत आव र यस आवमा सङ्कटासन्न परिवारका 2126 जनालाई भकारो सुधारका लागि नगदै रकम प्रति व्यक्ति 14,000का दरले 2,97,40,000 रकम हस्तान्तरण समेत गरेको छ।
1296 जना सङ्कटासन्न किसानहरूलाई तरकारी खेती र सिँचाइ थोपाको कार्यक्रम लागू गर्न प्रति व्यक्ति 14,000का दरले 18 करोड बढी रकम हस्तान्तरण गरेको छ। सामुदायिक पूर्वाधार र भूमि व्यवस्थापन अन्तर्गत 8वटा सिंचाई कुलो, 50वटा मुहान संरक्षण र सिंचाई पोखरी, 34वटा मुहान संरक्षण सहित खानेपानी योजना, 2वटा मुहान संरक्षण तथा सिंचाई पोखरी र खानेपानी योजना, 8 स्थानमा तारजाली तथा तटबन्धन र भलकुलेसो निर्माण, 17वटा स्थानहरूमा घरेलु सौर्य प्रणाली सहयोग, 6वटा स्थानमा बिरुवा उत्पादनका लागि नर्सरी स्थापना गरिसकेको छ।
क्लाइमेट चेन्जको पर्सपेक्टिभमा भन्नुपर्दा विश्वमै हाल चाहिँ तापक्रम उच्च उच्च दरमा वृद्धि हुँदै गइरहेको र वर्षा चाहिँ कम मात्रामा भएको, वर्षाको ट्रेन्डिङ सिस्टम पनि त्यो चाहिँ बिग्रिरहेको। त्यसले चाहिँ के छ भने जस्तो जुन सिस्टमले वर्षा भइरहनु पर्थ्यो, प्रेसिपिटेसन भइरहनु पर्थ्यो, पानी परिरहेको थियो, त्यो पर्ने सिस्टम चाहिँ बिग्रेर इराटिक रेनफल, यसलाई चाहिँ अनावृष्टि अतिवृष्टि भन्छ। यी कुरा यसरी भएको कारणले क्लाइमेट चेन्जले असर विश्वमा नै असर परिरहेको छ भन्ने कुरा महसुस भयो। अब यसको असर चाहिँ नेपालमा पनि यसको असर चाहिँ भइरहेको छ। यद्यपि नेपालले चाहिँ जलवायु परिवर्तनमा त्यति धेरै कन्ट्रिब्युसन गर्दैन। भनौँ मतलब जलवायु परिवर्तन कसरी भयो भने हाम्रो पृथ्वीमा एक किसिमको ग्यासहरू छन्, ती ग्यासहरूले चाहिँ पृथ्वीलाई तापक्रमलाई मेन्टेन गर्नलाई, ताप दिइराख्नलाई सहयोग गर्छ। त्यो ग्यासहरू चाहिँ धेरै मात्रामा बढ्यो। त्यो ग्यासहरू बढ्नुको कारण भनेको चाहिँ औद्योगिकरण हो। मुख्य कारण चाहिँ औद्योगिकरण हो। यो भनेको मानवीय एउटा क्रियाकलाप हो। यो मानवीय क्रियाकलाप औद्योगिकरणमा नेपाल कमजोर छ, तैपनि नेपालको छिमेकीहरू एकातिर भारत एकातिर चाइना छ। यिनीहरूले चाहिँ धेरै मात्रामा यस्ता किसिमको carbon dioxide, methane, sulphur dioxide जस्ता यस्ता किसिमको ग्यासहरू धेरै मात्रामा उत्पादन गर्ने भएको कारणले नेपाल चाहिँ धेरै मात्रामा असरमा, जोखिममा परिरहेको छ। नेपालमा ती जोखिमलाई एउटा त न्यूनीकरण गर्ने, एउटा चाहिँ अनुकूलन गर्ने दुईवटा उपाय छ। त्यो दुईवटा उपायमध्ये हामी चाहिँ अनुकूलनको काम गर्छौँ। त्यो अनुकूलनको काम चाहिँ हामीले यो प्रोजेक्ट मार्फत गर्छौँ। यो प्रोजेक्ट मार्फत चाहिँ हामीले अनुकूलनको काम गरिरहँदा कस मार्फत कसलाई दिने त, कसलाई चाहिँ अनुकूलन क्रियाकलाप चाहिँ कसरी सपोर्ट गर्ने त भन्ने कुरामा चाहिँ हामी साना किसानलाई सपोर्ट गर्छौँ। साना किसान, हाम्रो प्रोजेक्टको नामै पहाडी साना किसानलाई अनुकूलन आयोजना। त्यो भएको कारणले हामीले साना किसानलाई सहयोग गर्छौँ। साना किसान भनेको चाहिँ पहाडमा 0.2 हेक्टर जमिन, जो कल्टिभेटेड ल्यान्ड, त्यो चाहिँ के भन्छ खेतीयोग्य जमिन चाहिँ 0.2 हेक्टरभन्दा कम हुनेलाई चाहिँ हामी साना किसान भन्छौँ। र ती साना किसानलाई चाहिँ हामीले लापामा भल्नरेबिलिटी ऱ्याङ्किङ गरेको हुन्छ, V1, V2, V3 and V4 भनेर। जो धेरै मात्रामा असर परेको V4देखि V3, V2सम्मको परेकोलाई चाहिँ हामी सहयोग गर्छौँ। दैलेखको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ यही क्लाइमेट चेन्जको कारणले धेरै मात्रामा सुक्खा खडेरी भइरहेको छ। पहिलाको पानीको मुहानहरू सुकिरहेको छ भने अहिले जति पनि हुनुपर्ने पानी उपलब्ध हुनुपर्ने त्यो पानीको मात्रा चाहिँ घटिरहेको छ। त्यो कारणले यो मात्र नभएर अन्य प्रकोपहरू पनि धेरै छन् यहाँ। अहिले चट्याङ पर्ने समस्याहरू धेरै बढेको छ यहाँ। त्यसपछि बाढीको अनि पहिरोको पनि एकदम धेरै मात्रामा यहाँ प्रकोप परिरहेको छ। त्यसपछि पशुमा बालीमा रोग किराहरू चाहिँ बढिरहेको छ। नयाँ प्रजातिहरू चाहिँ वनमा उत्पादन भइरहेको छ। त्यो भएको कारणले हामीले यी कुरालाई न्यूनीकरण के अरे अनुकूलन गर्नको लागि, यी कुरालाई चाहिँ हामीले अनुकूलन गर्नको लागि साना किसानलाई हामीले ग्रान्ट दिएर सपोर्ट गर्छौँ।
खास गरी हामी चारवटा कुरा धेरै महत्त्वपूर्ण हुन्छ। एउटा सङ्कटासन्नतामा परेका घर परिवारहरूको विश्लेषण गर्ने, उनीहरूको सङ्कलन गर्ने। अर्को सङ्कटासन्नतामा रहेका हाम्रो बस्ती टोलहरूको चाहिँ वर्गीकरण गर्ने अथवा पहिचान गर्ने। अर्को हाम्रो चाहिँ सङ्कटासन्नताको स्तर के के छ, त्यहाँ चाहिँ बाढी पहिरोको अवस्था के छ अथवा त्यहाँ चाहिँ हाम्रो खास गरी त्यो स्थितिमा कुन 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 सम्भाव्यताहरू छन्, जस्तै कृषिको सम्भाव्यता कहाँ छ, पशुपालनको सम्भाव्यता कहाँ छ, जल उपयोगको अवस्था के छ जस्ता कुराहरू राखिएको चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण कुराहरू छ। लापा स्थानीय अनुकूलन कार्ययोजना हामी पहाडी साना किसानलाई अनुकूलन आयोजना आशाले आफ्नो हामीले प्राविधिक सहयोग मात्र गर्यौँ। यसमा चाहिँ वडा, गाउँपालिका अथवा नगरपालिकाका जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, त्यहाँका चाहिँ समुदायहरू प्रत्यक्ष रूपमा सहभागी बनेर लापा निर्माण हुन्छ। र लापा निर्माणका हामीले चाहिँ सातवटा स्टेपहरू छन् हाम्रो। खास गरी हामी सातवटा स्टेपहरूमा हामी लापा निर्माण गर्छौँ र हाम्रो चाहिँ पहिलो चरणमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी सचेतना अभिवृद्धि गर्ने भन्ने हुन्छ, यो सबै चरणमा हुन्छ। त्यसै गरी दोस्रो चरणमा जलवायु परिवर्तन सङ्कटासन्नता तथा अनुकूलन लेखाजोखा भनेर दोस्रो चरणमा पनि हुन्छ। त्यसै गरी तेस्रो चरणमा अनुकरणका अवसरको खोजी तथा प्राथमिकरण भनेर तेस्रो चरणमा हुन्छ भने चौथो चरणमा स्थानीय अनुकूलन कार्ययोजना तर्जुमा हुन्छ र पाँचौँ चरणमा योजना प्रक्रियामा स्थानीय अनुकूलन कार्ययोजना समायोजन, छैटौँ चरणमा स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयन र सातौँ चरणमा अनुकूलन कार्ययोजनाहरूको अनुगमन मूल्याङ्कन भनेर सातौँ चरणमा हुन्छ।
हामीले यो 2.2मा चाहिँ कृषिमा हामीले काम गर्ने क्षेत्रहरू भनेको हामीले यो व्यावसायिक तरकारी खेती जो बिउ मौसममा चाहिँ हामीले उत्पादनहरू गर्छौँ। अनि यस सँगसँगै चाहिँ हामीले यो नाफामूलक क्रियाकलापहरूमा चाहिँ नगदे बालीहरू पनि गर्छौँ र साथै खेर गएको पानीलाई चाहिँ कसरी उपयोग गर्ने भनेर चाहिँ हामीले जुठेलोहरू च्याङहरू बनाउने, खेर गएको पानीलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, अब भाँडा माझेको पानीलाई पनि हामीले एक दुई जग चाहिँ खेर गएको पानीलाई कसरी चाहिँ हामीले एउटा बुट्टामा भए पनि प्रयोग गरेर चाहिँ हामीले कसरी तरकारी उत्पादन गर्ने भन्ने यिनी कुराहरू चाहिँ हामीले फिल्डमा गएर सिकाउँछौँ। र करेसा बारीहरू कसरी गर्ने, व्यावसायिक रूपमा चाहिँ अब हामीले तरकारी खेतीमा पोली हाउस मात्रै नभएर नगदे बाली, पोली हाउस, त्यसपछि सिँचाइ सामग्रीहरू हामीले वितरणहरू गर्ने गरेका छौँ। 2.2मा चाहिँ कृषि र भेटनरी गरेर हामीले दुईतिरकै काम चाहिँ 2.2मा गरिरहेका छौँ।
जलवायु परिवर्तनले गर्दा स्थानीय स्तरमा पारेका असरहरूसँग जुझ्नका निमित्त हामीले स्थानीय समुदायसँग जस्तो कि जलवायु परिवर्तनले गर्दा उहाँहरूको प्रत्यक्ष रूपमा जुन आयोजन गर्ने क्रियाकलापहरू हुन्छ, जस्तै बाख्रा पालनको कुराहरू हुन्छ, भकारो सुधार गर्ने, त्यस बाख्राको खोरहरू बनाउने, विशेष गरी त्यो क्षेत्रमा काम गरेका छौँ। खोर बनाइसकेपछि के हुन्छ त भन्दा स्थानीय स्तरमा रहेका जुन विपन्न समुदायहरू हुनुहुन्छ, भल्नरेबिलिटी जुन V4 को रूपमा रहेका समुदायहरू, उहाँहरूको एउटा सुधारिएको खोर बनाइसकेपछि पहिलो कुरा त उत्पादनमा वृद्धि हुने भयो। त्यो सँगसँगै उहाँहरूको के छ भन्दा हामीले बाख्रा पालन सँगसँगै खोर सुधार सँगसँगै एउटा बदुवा पशुपालन प्रणाली पनि विकास गर्ने उद्देश्य यो हाम्रो कार्यक्रममा रहेको हुनाले हामी विशेष त उहाँहरूलाई प्लान्टेसन वृक्षारोपण गर्नुमा चाहिँ बढी ध्यान केन्द्रित गराउँछौँ। उहाँहरूलाई वृक्षारोपण गरिसकेपछि के त भन्दा जुन अहिले हाम्रो यो समुदायमा वन विनाश हुने गरेको छ त्यसलाई पनि हामी अलिकति कम हुने र उहाँहरूको जुन घाँसको उपलब्धता छ त्यसमा पनि वृद्धि हुने गर्छ। अर्को के छ त भन्दा पशुपालनतर्फ अर्को भकारो सुधार। भकारो सुधार गरिसकेपछि उहाँहरूको पहिलो कुरा त व्यवस्थित भकारो हुने भयो, उत्पादनमा वृद्धि हुने भयो, होइन। उहाँहरूको जुन स्थानीय स्तरमा हुने कठिनहरू छन्, जस्तो कि भकारो अव्यवस्थित भएपछि पशुपालनमा हुने समस्याहरू, एबर्सन हुने, होइन, त्यसपछि आएर बिचमा डिस्टोकियाहरू देखिने, त्यसपछि आएर अर्को अरू अरू समस्याहरू हुन्छ, त्यो समस्याबाट एउटा मुक्त हुन्छ। त्यसै गरी अर्को कुरा के त भन्दा भकारो सुधार, मल सुधार गर्न, मल सफा गर्नको निम्ति पनि पहिला जति समय लाग्छ त्यो समय भकारो सुधार गरेपछि उहाँहरूलाई एकदम कम लाग्ने गर्छ र कम लागिसकेपछि त्यो बचेको समय छ जुन त्यो समय भनेको स्थानीय किसानले बालबच्चाको चाहिँ पढाइ खर्चदेखि लिएर स्थानीय स्तरमा तरकारी बाली लगायतका अन्य काममा चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। र त्यसै गरी यो भकारो सुधार गरिसकेपछि हामीले यो अर्को उद्देश्य भनेको मूत्र सङ्कलन। मूत्र सङ्कलन गरेर हामीले जुन अहिले यो हाम्रो देशमा चाहिँ मौलाएको जुन विषादी जो छ विषादीहरू, यसलाई चाहिँ हामीले विस्थापित गर्ने भन्ने हो। हामीले स्थानीय स्तरको जुन पिसाब छ त्यो पिसाबलाई एक माना पिसाबमा चाहिँ 4 माना पानी हाल्ने र त्यो सँगसँगै तपाईँको चाहिँ तरकारी बालीमा प्रयोग गर्ने। त्यसले गर्दा हामीले अर्ग्यानिक तपाईँको तरकारी उत्पादन पनि हामीले जोड दिने भन्ने हाम्रो अर्को उद्देश्य रहेको छ।
खाली ठाउँहरू भएको, पहिरो भुछे प्रकोप भएको ठाउँहरूमा चाहिँ एकदम विपन्न घरधुरीलाई छानेर नर्सरी निर्माण गर्छौँ। त्यो नर्सरीमा चाहिँ विभिन्न बिरुवाहरू उत्पादन गरेर जस्तो डाले घाँस, त्यसपछि गएर सानो रुख प्रजातिहरू, ठुलो रुख प्रजातिहरूको बिरुवा उत्पादन गरेर अनि त्यसमा चाहिँ बिना पैसा फ्रीमा निःशुल्क चाहिँ हामीले त्यो बिरुवाहरूलाई चाहिँ वितरण गरेर खाली ठाउँहरूमा वृक्षारोपण गर्ने काम गर्छौँ। हाम्रो चाहिँ यस पहाडी साना किसानको लागि अनुकूलन आयोजनामा अहिले वर्ष चाहिँ 5वटा नर्सरी छ, 4वटा गाउँपालिका नगरपालिकामा। त्यो चाहिँ अब जनसङ्ख्याको आधारमा, अब सामुदायिक वनहरूको आधारमा चाहिँ कतिवटा नर्सरी भन्ने कुरा चाहिँ त्यहाँ अब हामीले छनौट गरेर बढी भएको ठाउँमा 2टासम्म राखेका छौँ।
गर्दै हुनुहुन्छ।
हाम्रोमा चाहिँ अहिले यो वर्ष चाहिँ 1,70,000 जति बिरुवा उत्पादन हुन्छ 5वटा नर्सरीमा।
सोसियल मोबिलाइजर साथीहरूलाई चाहिँ परिचालन गरेका छौँ। विभिन्न वार्डहरूमा वार्डको प्रत्यक्ष निगरानीमा रहेर हाम्रो चाहिँ सामाजिक परिचालक साथीहरूले चाहिँ यो आयोजनाका विभिन्न क्रियाकलापहरू, उपायोजनाका प्रस्तावहरू ल्याउने, त्यसपछि तिनीहरूको फिल्ड भेरिफिकेसनका कुरा अनि त्यसलाई चाहिँ यता आयोजनासँग चाहिँ जोडेर त्यो के अरे सम्झौता गर्ने र त्यसलाई ती हाम्रो सञ्चालन भएका चाहिँ उपायोजनाहरूको त्यसलाई अनुगमन गर्ने, यी सबै क्रिया जुन 25वटा हाम्रो चाहिँ सोसियल मोबिलाइजर साथीहरूले हाम्रो दैलेख जिल्लामा 35वटा वडाहरूमा अहिले हामीले काम सुरु गरिसकेका छौँ। र प्रत्येक वर्ष यो जुन जति पनि उपायोजनाहरू सञ्चालन हुन्छन् त्यसको सम्पूर्ण फिल्डमा गरिने काम यसरी सेवा प्रदायक संस्था मार्फत यो के अरे पहाडी साना किसानका लागि अनुकूलन आयोजनाले सञ्चालन गरिरहेको छ।
जलवायु परिवर्तन सम्बन्धी अहिले धेरै कुराहरू भएको छ हैन। अनि हाम्रो महिलाहरू पनि एक आपसमा अलिकति उठेर आफ्नो परिचयसम्म दिन नसक्ने महिलाहरू आफ्नो परिचय दिन सक्नु भएको छ हैन। अनि यो सङ्कटासन्न घरधुरी हामीले यो V4 वर्गलाई र V3 वर्गलाई यो वर्षमा हेर्ने गरिरहेका छौँ। जलवायु जन्य प्रकोपको कारणले गर्दा एकदम जोखिम अवस्थामा हुनुहुन्थ्यो। हाम्रो यो आशा आयोजनाबाट उहाँहरूले यो मुहान संरक्षण सहितको खानेपानी योजनाहरूको काम भएको छ।
गाउँपालिकामा कृषिको लागि हामीले गत वर्ष नै एउटा राम्रो खालको बजेट विनियोजन गरेका थियौँ। हामीले गत वर्ष जब म निर्वाचित भएर पहिलो गाउँसभा सुरु भयो, गाउँसभामै सबभन्दा बढी मैले नै कृषिमा बजेट विनियोजन गरेको थिएँ। र बजेट विनियोजनका साथसाथै हामीले त्यो विनियोजन गर्नु मात्रै ठुलो कुरो थिएन, हामीले तत्कालै वार्षिक एउटा कृषि योजना बनायौँ। हामीले प्रत्येक वार्डमा के सम्भावना छ, प्रत्येक वार्डमा के के सम्भावना छ र त्यो सम्भावना भएका ठाउँमा के के हाम्रा उत्पादनहरू हुन सक्छन् भन्ने खालको हामीले एउटा त्यहाँ 2 दिनको छलफल चलायौँ। र 2 दिनसम्म छलफल चलाउँदाखेरि, 2 दिन 3 दिनको हामी छलफल चलाउँदाखेरि सबै वार्ड अध्यक्ष, त्यहाँका सदस्यहरूको सबैको हाम्रो वार्डमा यो सम्भावना हो, हाम्रो वार्डमा यो हुनसक्छ भन्ने खालको उनीहरूको सबैको रिपोर्टिङ आयो। त्यसै अनुसार हामीले ती के के कुन कुन वार्डमा के उत्पादन हुन्छ भन्ने खालको हामीले प्राथमिकरण गऱ्यौँ। अहिले कृषिमा नै लाग्नुपर्छ। अहिले धेरै पढे लेखेका युवाहरू पनि अब कृषि व्यवसायमा हामी यस्ता समूहहरू दर्ता गर्छौँ, हामी समूह मार्फत सहकारी मार्फत अब हामीले केही गर्नुपर्छ भन्ने उनीहरूको एउटा विचार आएको छ। र किसानहरूले अब हिजो जसरी एउटा मलहरू, गोठे मलहरूको जुन चाहिँ थियो त्यो गोठे मललाई अहिले सुधार गर्ने, अहिले मानव मूत्र सङ्कलन गर्ने, त्यस पछाडि गएर पशुको मूत्र सङ्कलन गरेर हिजोको जुन चाहिँ विषादी जुन चाहिँ प्रयोग हुने खाद्यको मलहरू थियो त्यो मललाई अब पनि विस्थापित गर्ने र अहिलेको लागि जुन चाहिँ माटोलाई बिग्रिएको माटो छ त्यो माटोलाई फेरि सुधार्न गर्नको लागि उनीहरूले अहिले मल सुधार्ने, गोठे मल सुधारको कार्यक्रम पनि धेरै यहाँका युवाहरू लाग्नुभएको छ र केही युवाहरूले नमुना कृषि फार्महरूको पनि स्थापना गर्दै हुनुहुन्छ।
आशा परियोजनाबाट स्वीकृत भएका जुन कार्ययोजना छ, जुन समुदायहरू मार्फत चलाउने जुन कार्यक्रमहरू छ, त्यसको चाहिँ विशेष गरी अब यो क्लाइमेट चेन्ज रेजिलियन्स बिल्डअप गर्ने सम्बन्धित छन् र त्यसमा चाहिँ हामीले हेरेको, अनुगमन गरेको यो नर्सरीको, अनि त्यसपछि सिँचाइको, खानेपानीहरूको त्यसो गरियो, जो चाहिँ के छ भने स्थानीय समुदायलाई आवश्यक परेको, खाँचो परेको र यी सान्दर्भिक परियोजनाहरू छ, त्यो आयोजनाहरू छ, त्यो आयोजना पनि राम्रोसँग सञ्चालन भएका रहेछन्, सम्पन्न भएका रहेछन्, कुनै कुनै चाहिँ सम्पन्न हुँदै रहेछ होइन। अब त्यो चाहिँ अब केही हाम्रो त्यो अनुगमन टिमबाट पनि त्यहाँ केही सुधार गर्नुपर्ने कुराहरूको केही सुझावसहित दिएर त्यो गर्ने प्रतिबद्धता पनि गरेको र त्यहाँ स्थानीय समुदाय पनि लाभान्वित भएको चाहिँ छ। र यी जुन आयोजनाहरू छ त्यो आयोजनाले चाहिँ हाम्रो जलवायु परिवर्तनको पुनरुत्पादनशीलता अथवा चाहिँ क्लाइमेट चेन्ज रेजिलियन्स चाहिँ बिल्डिङ हुने कामहरू चाहिँ भएको छ र साथसाथै स्थानीय समुदायहरूको जीविकोपार्जन र आय आर्जनका अवसरहरू पनि सिर्जना हुने र स्थानीय समुदाय चाहिँ बढीभन्दा बढी लाभान्वित हुने देखेको छु। र यो सँगसँगै यसले चाहिँ हाम्रो वन व्यवस्थापनमा पनि स्थानीय उपभोक्ता समूहहरूबाट यसमा भरपुर उपयोग हुने भन्ने आशा समेत गरेको छु।
विशेष गरेर बस्ती लेभलका योजनाहरू, त्यसपछि वार्ड लेभल, वार्डबाट गएर नगर लेभल गर्दै हामीले त्यो स्थानीय जलवायु अनुकूलन आयोजनाको लापा बनाउने काम दुल्लु नगरपालिका 13 वटामा सम्पन्न भएको छ र करिब 8वटा वडामा योभन्दा पहिला र 5 वडामा अहिले पछि गरेर 13 वडाको लापा बन्यो र लापा कार्यान्वयनको लागि दुल्लु नगरपालिकाले एकमुष्ट हामीले 1 करोड रुपियाँ बजेट विनियोजन गरेका थियौँ। र यसले विशेष गरेर 3टा संभागमा काम गर्ने भएकोले एउटा पूर्वाधारको संभागमा पूर्वाधारको हिसाबले पनि भुत्से भएका ठाउँहरूमा रोक्नेदेखि लिएर सिँचाइ, त्यसपछि गएर कुलाहरू, एउटा पाटो छ भने अर्को पाटो गोठ सुधारदेखि लिएर अर्को दोस्रो पाटो छ। तेस्रो पाटो भनेको यसको विशेष गरेर गरिबीको रेखामुनि रहेकाहरूलाई जो V4 भन्छ, त्यो गरिबीको रेखामुनि भएकाहरूका लागि आय आर्जन कार्यक्रम भनेर 14,000को दरले र उनी श्रमदान गरेर 21,000 दरले काम अगाडि बढाएको छ। सँगै गरेर दुल्लु नगरपालिकाले अहिले जलवायु अनुकूलन लागि भनेर करिब 4वटा वडामा हामीले नर्सरी स्थापना गरेर अब यो बाँझोमा हरियाली परिवर्तन कसरी गर्न सकिन्छ र आय आर्जन कसरी गर्ने भन्ने हिसाबले अगाडि बढिरहेको छ।
उहाँहरूले छनौट गरेको योजना भए हुनाले त्यो योजनामा उहाँहरूले मरिमेटी गरेर गर्नुभएको छ। श्रमदानको कुरा छ, समुदायले 20% समुदायको त्यसमा चाहिँ साझी समुदायले चाहिँ लगानी गर्नुपर्ने, 80% हाम्रो आयोजनाबाट जाने पैसाको उसमा छ। अब कतिपय अरू अरू उसमा कुरा गर्दाखेरि 20% श्रमदान जुट्छ त, के सब मान्छेहरू त्यो त्यति श्रम सहभागिता जुट्छ त भन्ने कुरा छ। हाम्रोमा चाहिँ अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि मजाले उहाँहरू आएर अब हामीले चाहिँ श्रमदानको लागि उ गरेको भनेर पुरै टिममा काम गरिराखेको पनि देखियो। अब जिल्लाको हाम्रो अनुगमन, संयुक्त अनुगमन टिममा जाँदाखेरि पनि उहाँहरूले चाहिँ यी कुराहरू उठाउनु भएको थियो। होइन, यो हामीले नै आफ्नो आफ्नो आवश्यकता, हाम्रो चाहिँ एकदम खाँचो, हाम्रो उसलाई महसुस गरेर हामीले माग गरेर लिएको योजना भए हुनाले यसलाई चाहिँ सम्पन्न गरिएन भनेदेखि त यसमा चाहिँ हाम्रो लाज हुन्छ भनेर उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभयो। त्यो सुन्दाखेरि मलाई पनि वास्तवमा जनताले एउटा अपनत्व ग्रहण गरेर गरेको योजनाहरूमा राम्रो हुँदो रहेछ भन्ने लागेको छ। कतिपय हाम्रा मुहान संरक्षणहरू, खानेपानी के अरे यो सिँचाइ पोखरीहरू, ऊहरूको चाहिँ कस्तो छ भनेदेखि अब मान्छेहरूले धेरै दुःख गरेर पानीकै लागि पनि धेरै समय खर्च गर्नुपर्ने, धेरै टाढाबाट ल्याउनु पर्ने अथवा त्यहाँ लामो समयसम्म लाइन बस्नुपर्ने अवस्थामा त्यो अवस्था भोगिराखेका उसमा अहिले कम्तीमा हामीले धेरै ठुलो काम केही पनि गरेका छैनौँ। त्यहाँ चाहिँ रातभरि बगेर जाने पानीको मुहान त्यसलाई चाहिँ यसो व्यवस्थित गरेर एउटा सानो ट्याङ्की बनाएर त्यसमा चाहिँ पानी कलेक्सन हुन्छ। अनि त्यो कलेक्सन भएको पानी उहाँ जानुहुन्छ, धारो खोल्नुहुन्छ, आफ्नो भाँडा भर्नुहुन्छ, फेरि धारो बन्द गर्नुहुन्छ। जति उनीहरूको चाहिँ खपत हुन्छ हुन्छ, नभए चाहिँ पानी त्यो एउटा उसमा चाहिँ सङ्कलन भएर बसिरहेको छ। हामीले त्यसो ठुलै काम, धेरै ठुलो काम केही पनि गरेका होइनौँ। त्यो निरन्तर बगिरहेको पानीलाई एक ठाउँमा हामीले जम्मा गरिदिएको मात्रै हो। तर त्यसैले पनि उहाँहरूको चाहिँ एकदम आफ्नो आवश्यकता एकदम खड्केको, अब कहिलेकाहीँ त पानी धारामा पानी भर्नका लागि धेरै समयसम्म लाइन बस्नुपर्ने, अब विद्यार्थी घरका भाइ बहिनीहरू पानी लिएर स्कुल जाउँला भन्दा स्कुलै छुट्ने अवस्था भएका पनि धेरै ठाउँमा देखियो, सुनियो। र अहिले कम्तीमा अब गएर पानी भर्नलाई धारामा गएर धेरै बेर कुरिराख्नुपर्ने अवस्था छैन भन्नुहुन्छ। त्यसले गर्दा पनि हामीलाई के भने काम त हाम्रो सानो हो, थोरैको उसको हो, अब 1-1.5 लाख, 2 लाख, 3 लाख रुपियाँ चाहिँ हामीले उ गरेका छौँ। अब त्यसको चाहिँ 20-25% जति समुदायले उ गर्नुभएको छ। कतिपय उसमा स्थानीय सरकारहरूले पनि साझेदारी गर्नुभएको छ। जस्तो दुल्लु नगरपालिकाको कुरा गर्नुहुन्छ भने उहाँहरूले चाहिँ समग्र दुल्लु नगरपालिकाकोमा आशाले जति काम गर्छ त्यसमा हाम्रो आशासँग साझेदारी होस् भनेर उहाँहरूले चाहिँ एउटा राखिदिनु, त्यो बजेट छुट्याइदिनु भएको छ। 1 करोडको उसमा छ। अनि त्यहाँको चाहिँ नगर प्रमुखसँग कुरा गर्दाखेरि उहाँले चाहिँ राम्रो काम गर्नुहोस्, पुग्दैन अरू थप पनि हामी साझेदारी गर्न तयार छौँ, तर काम चाहिँ राम्रो गर्नुहोस् भन्ने खालको हौसला दिनुभयो। त्यस्तै गरी चामुण्डा नगरपालिकाको मेयर, त्यस्तै गरी डुङ्गेश्वर गाउँपालिकाको के अरे गाउँपालिका अध्यक्ष, त्यस्तै भगवती माई गाउँपालिकाको अध्यक्षज्यूहरू, त्यस्तै गरी अब हाम्रा 35 वटाका वडा अध्यक्षज्यूहरू, उहाँहरूले चाहिँ हामीसँग साझेदारी गरेर उ गरेर काम गर्नलाई चाहिँ एकदम तत्पर हुनुहुन्छ। अहिले पनि हाम्रो मलाई लाग्छ चारैवटा स्थानीय तहमा स्थानीय सरकारहरूले हामीसँग गरेको साझेदारी करिब 1 करोड जति उहाँहरूको पनि त्यसमा लगानी छ होइन। अब धेरै ठाउँमा उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ भने आशाले गरेको कामहरूमा राम्रो छ, यसमा चाहिँ हामीले अझै साझेदारीको बढाउनुपर्छ भन्ने कुरा छ। सम्पर्कमा हुनुहुन्छ। सानो एउटा भकारो बनाउने कुरामा, सानो एउटा टनेल बनाउने कुरामा, थोरै तरकारीको बिउ राख्ने कुरामा पनि उहाँहरू चाहिँ त्यसमा संलग्न हुनुहुन्छ। हामीले चाहिँ हाम्रा प्राविधिकहरूलाई जस्तो समुदायमा उहाँहरूलाई चाहिँ भगारो बनाउनुभन्दा पूर्व हाम्रो सामाजिक परिचालक साथीहरूले त्यो समुदायका मान्छेहरूलाई जम्मा गर्नुहुन्छ, वरपरका छिमेकी त्यो समुदायकालाई पनि जम्मा गर्नुहुन्छ, हाम्रो प्राविधिक जानुहुन्छ, ल यसरी गर्नुहोस् है भनेर सिकाएर आउनुहुन्छ। घर घर गएर हाम्रो प्राविधिकले काम गर्न नभ्याउने अवस्था हुनसक्छ। अनि त्यस्तो अवस्थामा हाम्रो सामाजिक परिचालकहरूले हाम्रो प्राविधिकले सिकाएका कुराहरूलाई लिएर त्यो अनुसारको मापदण्ड अनुसारको भयो कि भएन, त्यो अनुसार बनाउनको लागि उहाँहरू घर दैलोमा पनि पुगिरहनु भएको छ। र हाम्रो स्टेक होल्डरहरू खास गरी अब कृषिसँग, यो पशु विकास कार्यालयसँग, डिभिजन वन कार्यालयसँग, जिल्ला समन्वय प्रमुख उपप्रमुखज्यूहरू सहितको यो हाम्रो चाहिँ स्टेक होल्डरहरू हुनुहुन्छ। उहाँहरूसँग पनि हाम्रो निरन्तर समन्वय, सहकार्य, छलफल भइरहेको छ। साझेदारी यो 10% 20% होइन कि 50-50 साझेदारीमा उ गर्नुपर्छ। आशाको यो जलवायु परिवर्तनको जोखिमलाई कम गर्ने गरी जुन किसिमको सोच छ, यो चाहिँ यसमा हामीले स्थानीय जनताहरूलाई पनि सचेत गराउनुपर्छ, स्थानीय सरकार पनि यसमा सचेत हुनुपर्छ। यो चाहिँ अब साझा समस्या हो, विश्वव्यापी समस्या हो र कम्तीमा हामीले सामूहिक रूपमा साझा रूपमा यसलाई चाहिँ यो जलवायु परिवर्तनको जुन समस्या छ त्यसलाई चाहिँ परास्त गर्नलाई त्यो किसिमले सचेत गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू पाइरहेका छौँ। यो भनेको हाम्रो लागि एउटा प्रेरणा, हौसला दिने चिजहरू हुन्।
आशा परियोजना दैलेखको कामप्रति चाहिँ एकदमै पूर्ण रूपले सन्तुष्ट छु। दैलेखमा दुईवटा नगरपालिका र दुईवटा गाउँपालिकामा चाहिँ यो कार्यक्रम लागू छ र दुल्लु नगरपालिका र चामुण्डा नगरपालिका, भगवती र डुङ्गेश्वर गाउँपालिका। म भगवती गाउँपालिकामा भने यसका योजनाहरू हेर्न पुगेको छैन र दुल्लु र चाहिँ चामुण्डा र डुङ्गेश्वर गाउँपालिकामा म गएँ। विशेष म डुङ्गेश्वर गाउँपालिकाबाट सुरु गरेको थिएँ। त्यहाँ सिँचाइ पोखरीहरू, खानेपानीहरू र त्यहाँ बाढी पहिरो रोकथामको र विशेष गरेर लाँगोरीमा एउटा ठुलो खानेपानी आयोजना का चारवटा योजनाहरू हामीले त्यहाँ अनुगमन गऱ्यौँ र अनुगमन गर्दाखेरि केही कुराहरू हामीले के सुझाव, एउटा सबभन्दा खुसीको कुरा लाँगोरीमा खानेपानी जो समिति हुन्छ, निर्माण समिति, सम्पूर्ण अध्यक्ष, कोषाध्यक्ष, सचिव महिलाहरूलाई राखिएको रहेछ र पानीको पीडा चाहिँ महिलाहरूलाई हुन्छ, किनभने गाग्रे बोकेर टाढासम्म पानी जानुपर्ने महिलाहरूलाई जो पिर हुन्छ र त्यो पिरको कारणले पनि उनीहरू योजना गुणस्तरको बनाउँछन् भन्ने जो विश्वास थियो त्यहाँ एकदमै त्यो खालको चाहिँ संरचना निर्माण गर्दा सबै महिलाहरूकै समिति निर्माण रहेछ। काम पनि अत्यन्तै उल्लेखनीय गर्नुभएको रहेछ। र शेर्माकोटमा हामीले के देख्यौँ भन्दा त्यो परियोजनाको एउटा ठुलो त्यो शेर्माकोट बजारको चाहिँ सम्पूर्ण ढलभरि त्यो तल चाहिँ हस्पिटलमा जाने, तल धेरै घरहरू बस्तीहरूमा जाने चाहिँ थियो। त्यसको त्यो बल्छीहरू रोकथामहरू जम्मा 4 लाख रुपियाँ चाहिँ पैसा दिएको रहेछ र 1.5 लाख जति वडाको पैसा रहेछ, 5.5 लाख पैसा रहेछ। तर त्यहाँको सहकारीले अथवा त्यहाँको त्यो समुदायले, त्यो घर धनीहरूले, त्यो हेल्थ पोस्टका सबै कर्मचारी साथीहरूले आफूले श्रमदान गरेर त्यो कमसेकम 15 लाख बराबरको चाहिने यदि मूल्याङ्कन गर्ने हो भने वा गाउँपालिका या नगरपालिका या चाहिने केन्द्र सरकारको बजेटमा 15 लाख बराबरको चाहिने त्यो मूल्याङ्कन निस्किन्छ होला यदि गर्ने हो भने। तर 5.5 लाखले 15 लाख बराबरको काम, यति गुणस्तरीय काम, यति श्रमदान सबैले श्रमदान गरेको चाहिँ पाइयो, अत्यन्तै खुसी लाग्यो। अर्को कुरा हामीले के भन्यौँ भने जहाँ पोखरीहरू, सिँचाइ पोखरीहरू छ र त्यो जुन खानेपानी घरघरमा आउँछ र उहाँहरूलाई हामीले के कुरा अनुरोध गर्यो भने तपाईँहरूले करेसाबारी, अब जुठेल्लोमा रहेको पानीहरू करेसाबारी बनाएर तरकारीहरू चाहिने सबै ठाउँमा लाउने खाने त्यो कुराको पनि अब अलिअलि प्रशिक्षण सबै समुदायलाई अनुशिक्षण कार्यक्रम पनि राख्नुपर्छ भनेर त्यो आशा परियोजनाका चाहिँ प्रमुखलाई हामीले सुझावको रूपमा चाहिँ त्यो कुरा राखेका छौँ। त्यसपछि हामी दुल्लुङमा पनि हेऱ्यौँ। दुल्लुङमा हामीलाई सबैभन्दा खुसीको कुरा के भन्दाखेरि खानेपानी त्यहाँको अत्यन्तै राम्रो छ। त्यसमा पनि उनीहरूले वातावरण पर्यावरणको लागि चाहिने पुरै नर्सरीहरू त्यहाँ निर्माण गरिएको रहेछ, बिरुवाहरू उत्पादन भएको रहेछ र त्यसले वृक्षारोपणको लागि चाहिँ सबैतिर वृक्षारोपणको कार्यक्रम राखेको रहेछ र त्यो असाध्यै खुसीको कुरा त्यो लाग्यो। अर्को कुरा त्यहाँ हामीले एउटा सिँचाइ पोखरी हेऱ्यौँ र त्यहाँ पनि महिलाहरूको ठुलो सहभागिता, पानी पनि असाध्यै राम्रो रहेछ र त्यहाँ सबै त्यहाँका दिदीबहिनीहरूले यो पानीबाट, यो सिँचाइ पोखरीबाट के गर्नुहुन्छ भनेर हामीले प्रश्न गरेका थियौँ। हामीले तरकारी खेती गर्छौँ भनेर उहाँहरूले चाहिने हामीलाई प्रश्न गर्नुभएको थियो। त्यो पनि धेरै राम्रो लाग्यो र दुल्लुङमा पनि त्यो खालको र चामुण्डामा पनि त्यो खालको हामीले चाहिने त्यो चाहिँ हेऱ्यौँ। र विशेष गरेर अब यसको सबै परियोजनाको काम अनुसार विपन्न गरिबको रेखामुनि भएका समुदायहरूलाई आय आर्जनमा यसले ठुलो टेवा पुरेको चाहिँ एउटा हामीलाई आभास भयो। र यो आयोजनाका मैले के भनेको छु भने आयोजनाका डोनरहरू आइसकेपछि अथवा सञ्चालकहरू दैलेखमा आइसकेपछि उहाँहरूसँग पनि मैले भेट्ने इच्छा तीव्र राखेको छु। किनभने दैलेखमा अत्यन्तै वातावरण अनुकूलको बनाउनको लागि अथवा सबै जनताहरूलाई आय आर्जनमा जोड्नको लागि दैलेखका स्थानीय तहका 11 तहका स्थानीय सरकारहरू यो आशा परियोजना साझेदारी कार्यक्रम गर्न उहाँहरू तयार हुनुहुन्छ। र मैले आशा परियोजनाको प्रमुखलाई पनि के कुराको सुझाव दिएको छु भने 50 आशा परियोजनालाई हाल्दा 50 हाल्न जुन गाउँपालिका नगरपालिका तयार हुन्छ र त्यो कार्यक्रममा चाहिँ हाल्न जरुरी छ। र अर्कोतिर विशेष गरेर कृषि र पशुपालन र यो नर्सरी उत्पादन, विशेष गरेर जडीबुटी फलफुलका बिरुवाहरू उत्पादन गर्ने कुरामा अलिक बढी जोड दिनुहोस्, अब लापा बनाउँदाखेरि त्यो ढङ्गले अगाडि बढ्नुहोस् भनेर अनुरोध पनि गरेको छु। र अत्यन्तै यो कार्यक्रमप्रति म उत्साहित छु। र दैलेख जिल्लाका 11 तहमा का स्थानीय सरकार प्रमुखसँग मैले कोर्डिनेसन गरिसकेँ र यो आशा परियोजना कार्यक्रमसँग अरू लागू नभएका गाउँपालिका नगरपालिका अत्यन्तै प्रभावित हुनुहुन्छ र साझेदारी कार्यक्रम गर्न उहाँहरू तयारी हुनुहुन्छ। त्यसैले दैलेख जिल्लाका 11 स्थानीय तहमा यो कार्यक्रम लागू गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु र यो परियोजनालाई जिल्ला सरकारको तर्फबाट पूर्ण रूपले सहयोग गर्न कहीँनिर वाद विवाद केही कुराहरू आयो भने समाधान गर्न म प्रतिबद्ध कुरा जाहेर